जय मसीह अनि गुड मर्निङ। आज म बाइबलको लुका 9 को 23लाई 24लाई लिएर आएको छु। अनि हजुरहरूलाई सबलाई म यस समयबाट हजुरहरूलाई सबलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि यस्तो हजुरको समयहरू ममा दिन आउनुभएको छ। अनि यसरी लेखिएको छ लुका 9 को 23 र 24 माथि शीर्षकमा लेखिएछ स्वार्थ त्यागको निम्ति आह्वान भनेर लेखिएको छ। आफूले आफूमा भएको घमण्ड, आफूमा भएको स्वार्थ कसरी त्याग्ने, कसरी त्याग्नुपर्ने, त्यसको निम्ति परमेश्वरले त्यस आफू परमेश्वरमाथि परमेश्वरलाई पछ्याउने जब 5000 मान्छेहरूलाई जब उहाँहरूले त्यो भोज खुवाउनु भयो, त्यसपछि उहाँले यस वचनहरू उहाँले दिनुभएको र उहाँले भन्नुभएको छ, 23मा भन्नुभएको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउनेछ त्यसले त्यो बचाउनेछ। आमेन। आज यहाँ भन्ने भएको छ, जब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। जसमा कि जब परमेश्वरलाई धेरै मानिसहरूले पछ्याउन थाले, जब परमेश्वरलाई यस्तो भिडभाड लाग्न थाल्यो जहाँ गनिन मुस्किल हुन थाल्यो, त्यति बेलाको समयमा अनि कतिजना परमेश्वरमा परिपक्व विश्वासले पछि लाग्थ्यो भने कतिजना परमेश्वरमा चङ्गै हुनको लागि भिडभाड गर्थ्यो, कतिजना परमेश्वरमा इन्जोय गर्नको लागि त्यहाँ धेरै भिडभाडहरू छ, रमाइलो हुन्छ भनेर त्यसको फाइदा उठाउनको लागि, लोभ उठाउनको लागि त्यहाँ पछि आउँथे। खाना पाउनेछ, त्यहाँ इन्जोय गर्न पाउनेछ भन्ने हिसाबले आउँथे। र परमेश्वरलाई त्यो कुरो सबै कुरो थाहा भइसकेपछि उहाँले भन्नुभएको कुरो हो यो, म पछि आउने इच्छा गर्नेहरू, म पछि आउनेहरू, मलाई पछ्याउनेहरूले चाहिँ पहिले आफूले आफूलाई इन्कार गरोस्। मतलब उहाँले भन्नुभएको छ, जो चाहिँ आज आफूले इन्जोय होइन, जो चाहिँ मलाई एकदमै विश्वास गर्छ, म माथि विश्वास गर्छ, चङ्गाइको लागि हरेक कामको लागि विश्वास गर्छ भने त्यसले मात्र मलाई पछ्यायो भने सफलता हुनेछ भनेर परमेश्वरले उहाँले भन्नुहुँदैछ। पहिले आफूले आफूलाई जाँच गर, पहिले आफूले आफूलाई हेर, म परमेश्वरमा किन पछ्याउँदैछु, म परमेश्वरमा किन पछि लाग्दैछु, त्यो कुरोले पहिला आफूले आफूलाई जाँच गर। जो चाहिँ ममा पक्का विश्वास गरेर आउँछ उहाँ मात्रै ममा हिँड्यो भने उहाँले राम्रो काम हुनेछ, उहाँको राम्रो काम हुनेछ, परमेश्वरको राज्यको खोजीमा परमेश्वरको त्यस स्वर्गमा जान पाउनेछ भनेर उहाँले भन्नुहुँदैछ। अनि आफूले आफूलाई पहिला जाँच गर भन्दैछ। म परमेश्वरमा पछि लाग्दै म तुरन्त म लाग्नेछु अथवा म लागिरहनेछु। म अब जब मेरो आफ्नो जसरी म आफूलाई प्रेम गर्छु म त्यसरी ख्रीष्टलाई प्रेम गर्छु, म सबै त्यागेर म ख्रीष्टमा आउँछु, म ख्रीष्टमा जाँदैछु भनेर जो चाहिँ आफूले आफूलाई पहिला विचार गर अनि विश्वास गर, ऊ मात्रै ममा पछि आएको राम्रो हुनेछ, सफल हुनेछ भनेर परमेश्वरले भन्न खोज्नुहुँदैछ। र आफूले आफूलाई चाहिँ जाँच गरोस् पहिला। जो चाहिँ ममा विश्वास गर्दैन, जो चाहिँ इन्जोयको लागि, जो चाहिँ चङ्गाइको लागि आउँदैछ भने आफूले त्यो चिजहरूलाई चाहिँ, त्यो सोच विचारहरूलाई चाहिँ इन्कार गर र इन्कार गरेर सबै कुरो त्यो कुरोहरू सबै के अरे आफ्नो माइन्डबाट थ्रो आउट गर अनि ममा विश्वास गरेर पछि लाग भनेर परमेश्वरले भन्नुहुँदैछ। अनि उहाँले त्यस भनिसकेपछि उहाँले भन्नुभयो, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउनेछ त्यसले त्यो बचाउनेछ। आमेन।
र यहाँ भन्नुहुँदैछ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ। जसले चाहिँ अघि नै मैले भनिसकेँ, जसले चाहिँ आफ्नो चङ्गाइको लागि, आफ्नो मोज मस्तीको लागि, त्यहाँ धेरै मान्छे भिड हुन्छ, त्यहाँ इन्जोय हुन्छ, त्यहाँ हरेक किसिमको मान्छे देख्न पाउँछ, हरेक त्यो मोज मस्ती आउँछ। र कसै खानुको लागि पछि लागेको, कसै चङ्गाइको लागि पछि लागेको, येशू ख्रीष्टले चङ्गाइ गर्छ भनेर जो सुनेका थिए उहाँहरू पनि लङ्गडा, अन्धा, लाटालुटीहरू जति पनि अब चङ्गाइ हुनुको लागि आएका थिए, बिमारीहरू आएका थिए। येशू ख्रीष्टले छुएपछि त्यो चङ्गाइ हुन्छ भनेर जो सुनेको थिए, त्यसकारण उहाँहरू त्यो विश्वास चङ्गाइ हुनको लागि आएका थिए। तर उहाँहरू चङ्गाइ पश्चात परमेश्वरलाई त्यहाँ उहाँहरूले परमेश्वरको विश्वासलाई त्यो चङ्गाइ भइसकेपछि परमेश्वरको विश्वासलाई उहाँहरूले बिर्सिए, परमेश्वरको त्यो चङ्गाइ पछाडिलाई उहाँहरूले त्यागे। उहाँहरू हो हल्ला मोज मस्तीको लागि मात्रै फेरि परमेश्वरलाई पछि लाग्न थाले। र त्यसकारण येशू ख्रीष्टले त्यो उहाँहरूलाई भन्नुहुँदैछ, आफ्नो लागि उहाँले भन्नुहुँदैछ, आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ। तर परमेश्वरले त्यो भन्नुभएको चङ्गाइ भएपछि चाहिँ उहाँ मोज मस्तीमा लाग्ने, तर आफ्नो जीवन चाहिँ उहाँले शरीरमा चाहिँ मोज मस्ती गर्नेछ, ऊ बाँचिरहेको छ, तर पछाडि चाहिँ उसले गुमाउनेछ भनेको छ। मृत्यु पश्चात चाहिँ उहाँले फेरि त्यो जुन संसारमा, सांसारिक जीवनमा जुन चङ्गाइ भएको छ त्यसको कष्ट चाहिँ फेरि उहाँको आत्माले पाउनेछ, जसमा कि जो नर्ककुण्डको भागीदार हुनेछ। र त्यसै कारण उहाँले भन्नुहुँदैछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउनेछ त्यसले त्यो बचाउनेछ, त्यो बचाउनेछ। आमेन। र जसले चाहिँ अहिले आफ्नो खातिर होइन तर मेरो निम्ति, येशू ख्रीष्टले भन्नुहुन्छ मेरो निम्ति, जसले चाहिँ मेरो निम्ति शरीर ममा दिँदैछ, शरीर ममा फ्याँक्दैछ, जसले शरीर विश्वास गरेर ममा मेरो येशू ख्रीष्टको यो शरीर, म येशू ख्रीष्टमा बाँच्नेछु, म येशू ख्रीष्टमा जिउनेछु भन्ने जो चाहिँ मेरो पछि लाग्दैछ, जो चाहिँ आफ्नो शरीर ममा त्याग्दैछ, जसले मलाई प्रेम जति मैले प्रेम गर्छु त्यति मलाई प्रेम गर्दैछ, उसले चाहिँ भन्नुहुँदैछ, परमेश्वरले भन्नुभयो, तर उसले चाहिँ मेरो निम्ति त्यो जीवन गुमाउनेछ, जसले चाहिँ मेरो निम्ति मेरो नाउँमा त्यो शरीर दिँदैछ, उसले त्यो शरीर गुमाउँदैछ। परमेश्वरले भन्नुहुँदैछ, उसले चाहिँ त्यो गुमाएको चिज चाहिँ उहाँले चाहिँ स्वर्गमा बचाउनेछ भनेर परमेश्वरले भन्नुहुँदैछ। आज हामी केसको लागि अब आज हामी परमेश्वर येशू ख्रीष्टमा आयौँ, के को लागि हामी येशू ख्रीष्टको लागि धेरै हामी कष्ट गर्छौँ, सबैजना धेरै कष्ट गर्छ। परमेश्वरलाई चाहने नचाहने हरेकले मृत्यु पश्चात स्वर्ग जाने इच्छा सबैको हुन्छ। धेरैमा परमेश्वरमा धेरैमा विश्वास, आफ्नो विश्वासहरू रहेको छ। तर परमेश्वर येशू ख्रीष्टले भन्नुहुँदैछ कि जसले मेरो निम्ति मेरो नाउँमा विश्वास गर्छ, जसले मलाई चिन्छ र मेरो पितालाई चिन्छ, उहाँले मात्रै त्यो स्वर्ग पाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। आज यसरी नै त्यस धेरै मानिसहरूलाई उहाँले आह्वान गर्नुहुँदैछ, भन्नुहुँदैछ, आफूले आफूलाई पहिला चेन्ज गर, आफूले आफूलाई पहिला जाँच गर, आफूले आफूलाई इन्कार गर। कस्तो मानिस भन्दाखेरि आज जसले चाहिँ परमेश्वरमा इन्जोय गर्नु त्यो परमेश्वरको पछाडि इन्जोय गर्नको लागि मात्रै आएको छ, खानाको लागि आएको छ, चङ्गाइको लागि आएको छ। त्यो धेरै अब धेरैजना मान्छेहरू त्यो 5000 6000 मान्छे हुँदा त्यहाँ धेरै रमाइलो हुन्छ, त्यस रमाइलोको लागि आइरहेको छ भने परमेश्वरले त्यस भन्नुभयो, आफूले पहिला आफूले आफूलाई त्यो जुन तिमीहरूले सोचिरहेको छ त्यो कुरोलाई तिमीहरूले आफूले आफूलाई इन्कार गर। जो चाहिँ एकदमै पखाली, जो चाहिँ एकदमै कञ्चन हो, आज चाहिँ म चाहिँ परमेश्वरमा मर्छु, परमेश्वरमै रहन्छु, परमेश्वरमै रहन्छु, म परमेश्वरको लागि म आएको, परमेश्वरमा म त्याग गर्छु र जसले चाहिँ मेरो लागि मर्नेछ र म मेरो लागि मर्नेछ, मरिसकेपछि चाहिँ म उसलाई बचाउनेछु, उसले चाहिँ अनन्त जीवन पाउनेछ, ऊ बाँच्नेछ भनेर प्रभु येशू ख्रीष्टले यस वचनमा भन्नुहुँदैछ। हजुर नै यसरी नै हरेकलाई हजुरहरूलाई पनि म यसरी नै यस वचनद्वारा म आह्वान गर्छु, हजुरहरूले पनि परमेश्वर येशू ख्रीष्टलाई प्रेम गर्नुभएको छ, प्रेम गर्नुभएको छ भने हजुरहरूले पनि यसरी नै अनन्त जीवन पाउनुहुनेछ। हजुरहरूले यसरी नै यस वचनमा चाहिँ हजुरहरूले पनि कसैको लागि येशू ख्रीष्टको लागि आफ्नो शरीर गुमाउनु हुनेछ भने तपाईँले फेरि आफ्नो लागि स्वर्ग मृत्युपछि चाहिँ स्वर्गमा चाहिँ येशू ख्रीष्टको लागि होइन, परमेश्वरको लागि होइन, तपाईँ र हामीले चाहिँ आफ्नो लागि त्यस अनन्त जीवन पाउनेछौँ। फेरि पनि बुबालाई धन्यवाद भएको होस् यस समय। फेरि पनि सबैजनालाई धन्यवाद अनि जय मसीह। र म तपाईँहरूलाई म यही आह्वान, तपाईँहरूलाई पनि म यसरी यस उसबाट जग्गाबाट तपाईँहरूलाई म हार्दिक निवेदन गर्दछु कि तपाईँहरूले भिडियो हेर्नु भइसके पश्चात तपाईँहरूले फेसबुक अथवा युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा स्वयं मेरो नाम शोभराज राई तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यसमा हेर्नुभयो भने तपाईँहरूले है लाइक, सब्सक्राइब र त्यो बेल दबाइदिनु हुन्छ भने तपाईँहरूलाई म यसरी नै नयाँ परमेश्वरको मेसेजहरू लिएर आउनेछु। र यसरी नै बुबालाई धन्यवाद भएको छ। जय मसीह।